म छु नि बिकामी अहिले यहाँनिर, केही काम
अहिले
अहिले त एक नम्बर बिकामी म छु नि मम्मी। सबैजना काम गरिरहनुहुन्छ, म चाहिँ बसिरहेँ, खाएँ बस्यो। उमा good morning. जाडो भयो त। ढिलो उठ्छु अहिले म आजकल, काम पनि त छैन मेरो। उमा उमा मलाई चाहिँ तातो पानी हालिदिनु ल। भाइ मेरो लट्ठी नलैजा न नानी, त्यहाँ नहाल्दैन, म हिँड्न सक्दिनँ नि बा, लट्ठी पनि हिँड्न सक्दिनँ नि बा म त। अन्त नगर्ने न चुकुन्डे, कान्छी किन बदमास भयो कि? खालि लट्ठी लिएर भएको छ मेरो। आज चाहिँ दिन तर अलिक घमाइलो चाहिँ घमाइलो हुने रहेछ है। बस्यो। अब केही नगरिकन बस्दा कस्तो गनगन हुन्छ नि, म के भन्नु त। नानी पनि बोक्न सक्दिनँ, अन्त केही गर्न पनि सक्दिनँ, अन्त गनगन हुँदैन, अन्त अलिअलि मान्छे। म जहिले घुम्नै मात्रै त कहाँ जान्थेँ त मम्मी, बाहिर त ड्युटी पो जान्थेँ त। के हुनुभयो तपाईँहरू? सधैँ महिनामा एक दिन मात्रै घर आए जस्तो कुरा गर्छौ त हौ। ड्युटी जान्थेँ नि, सक्नु भने ड्युटी जान्थेँ, अहिले घरबाट काम त गरिरहेको छु।
जानु त हुन्थ्यो नि त हौ, के हौ भनेर भन्छ त हो त।
त्यो भन्नु त्यही त भन्दैछु, भन्नु त हुँदैन बोल्नु।
अब यसो हार्डवेयर सार्डवेयर चाहिँ जान्थेँ होला, सामानहरू आफै छानेर ल्याउँथेँ होला।
त्यो भाइ हिजोको त्यो मिस्त्री त्यो प्लम्बर चाहिँ होइन है त्यो।
त्यो प्लम्बरै हो मम्मी त्यो।
कस्तो भयो मम्मीको नयाँ रेसिपी कस्तो भयो?
किन जानु रानी पुल?
त्यसरी यहाँ
किन जानु रानी पुल चाहिँ भन न, माथि हो।
अलिक बिस्तारै गर्नु भनेको ल।
होइन इँटा राखेको छोडिदेऊ न हौ, त्यो के गर्नु हौ त्यो। म यो केस र जुङ्गा चाहिँ नकाट्ने हौ, अब 3 महिना त हो, नकाटौँ न, के चाहिँ हुँदो रहेछ।
के गर्यो बाबा?
मलाई सुहाइरहेको छ त उमा।
अँ गर्यो,
दिनेश, मलाई जुङ्गाले सुहाएको छ कि छैन?
गर्यो।
Thank you my boy, thank you, thank you.
डराएको डराएको पो रहेछ भाइ।
ए अमैना सिधा छ नि त यो।
अघि डरायो, साह्रै डराउँछ।
आइज दिनेश, निकाल त्यहाँबाट त्यसलाई, आइज।
होइन नानी, माथि डमन गरेको बाबा, केही हुँदैन।
अँ दिदी नमस्कार।
नमस्कार। अन्त के सुन्छु त, फेरि बिमारी भएछ अन्त।
अब अँ दिदी, यो मान्छेले मलाई फेरि बिमारी भन्दा चाहिँ कम्ती टेन्सन, फेरि नमान्नु नि बिमारी भएछ सधैँ।
होइन, फेरि नि अन्त अस्तिको बिमारी फेरि बिमारी, अब त्यही हो नि हाम्रोमा त घरि।
यो अँ दिदी, यो वर्ष चाहिँ नि यति साह्रो डरलाग्दो दशा लागेको हामीलाई कि।
होइन, मलाई चाहिँ नि हाम्रो चाहिँ बानी भएको छ यो 14-15 वर्ष, 14 वर्ष ए 8 वर्ष हो कि 9 वर्ष भएछ बिमारी भएको।
हजुर हजुर हजुर,
तिमीहरूलाई चाहिँ बानी छैन।
छैन अत्तालिन्छौँ नि हामी। त एकछिन यहाँ आउनु त, क्यामेरामा निकाल्छु, यहाँ आउनु त भाइ। तिमी चाहिँ मेरो खालि लट्ठी चोर ल। नानी नलैजाऊ न बाबा प्लिज। नानी बुढो मान्छे कसरी हिँड्नुहुन्छ? यता हेरेर भन न। लड्यो अब लट्ठीले लड्यो, हात पनि किच्यायो तल। म नुहाउँछु नि त आज।
मैले अन गरेको
अँ म खाना खाएर नुहाउँछु। यता बस्छु नि, यहाँ बस्छु भइहाल्छ, यता बस्छु, बाबा बस्ने ठाउँ बस्दा म।
छु भन्दा पनि भेट भएन कि।
अब साह्रै सजिलो बिमारी छ मलाई चाहिँ अहिले फिलहाल हो। खायो बस।
गनगन गरेको होइन मम्मी, मैले यसो इन्टरटेनमेन्ट पनि त गर्नु पऱ्यो होइन। खायो गम गम भात खायो बस्यो, काम छैन नि त मेरो त होइन उमा। अब बिमारी भनौँ भने यत्रो भात रुच्दैछ, हेर्नु है यो के खालको बिमारी हो यो। हौमा अचार छैन मम्मी?
दिनेश त खा भन्नु ल यो।
ए मैले गनगन गरेको होइन नि मम्मी, तर मम्मी मम्मी गनगन गरेको होइन हौ मैले, कस्तो लाग्छ नि त मलाई बसिरहनु। आज
गनगन गरिरहन्छ है। बाबा पनि कता कता हिँड्नै डर लागेको छ, मेरा पनि आउनुपर्छ नि। धेरै दिन नआउँदा रहेछ केही पनि।
त्यही त
मम्मी यो चाहिँ गर्नु
होस्
साँच्चै, तर हो त, यो चाहिँ गर्नु
यसै भनेको मैले साँच्ची।
तपाईँलाई म पण्डितलाई गएर खुसुक्क भनिदिनु भन्छु, 6 महिनाको लागि जानु ल तपाईँ। अनि के
मैले नुहाइ धुवाइ गरेँ कि बिना दिदी आएर हिजो म तैँले घरमा बस्दा किन जुत्ता लगाएको भन्नुहुँदै थियो हो। अब तलमुनि गएर अफिसको काम गर्छु नि त दिउँसो, जुत्ता लाएर बस्यो भने चाहिँ मलाई अफिस गए जस्तो लाग्छ हौ।
उनीहरू खुट्टा पनि चिसो हुँदैन नि, चिसो महिना छ, भित्र यति चिसो हुन्छ, अनि भरे भरे फेरि खुट्टा ठिलाउन थाल्छ।
अँ खुट्टा पनि चिसो हुँदैन। अन्त मलाई त्यही त जुत्ता लगाएर बस्यो भने चाहिँ नि मलाई एकदम अफिस गएकै फिल आउँछ।
त्यो
मोजा चाहिँ उल्टै लगाइहाल्छ यसरी सुत्दा पारिनँ।
तातो पनि हुन्छ।
हजुर
लालबजारको लुगा दोकानमा काम गर्न थालेँ। म त्यहाँ लगभग 4 महिना काम गरेँ।
एक्जाम कहिले हो?
केस पढ्नु कस्तो साह्रो।
यहाँ छ मेरो टेबल। यो ब्ल्याङ्केट चाहिँ तातो हुन्छ लगाएको, लुम चाहिँ ल्याङफ्याङ छ कि, तर म यहीँ बसेर काम गर्छु। लट्ठीलाई राखौँ यहाँनिर। ब्यागबाट ल्यापटप स्यापटप यहाँनिर चाहिँ म के के जति लेख्छु होइन। पेपर्सहरू यहाँ छ, यहाँ छ। अब ल्यापटप निकाल्नुपर्छ यहाँनिर। कतिजनाको जिउ चाहिँ यति साह्रो दुखिया हुन्छ कि काम नगरिकन बस्नै सक्दैन होइन। म पनि त्यस्तै हो, एउटा मान्छे त्यस्तो मान्छे चाहिँ म पनि हो, किनभने म केही नगरिकन बस्न सक्दिनँ। हिजो ल्यापटपको चार्जरहरू यहीँ छोडेको थिएँ मैले। कान्छ घाममा नजाऊ, गरम हुन्छ। आऊ यता आऊ, यहाँ आऊ,
यता आऊ, यता आऊ भाइ।
भाइको दही पनि खान्छ घाममा।
यहाँ आऊ बच्चा, यहाँ आऊ। के बनाउनु भयो मम्मी खाजा?
खाजा त्यो अस्ति त्यो पिठो पिसेर राखेको थियो कि होइन नि, दबाई पनि होइन, यो पुवा मात्रै हो।
दबाई पकाउनु भयो क्या हो? ए पुवा मात्रै हो होइन, खानुपर्छ नि दही पनि अब।
दबाई खाने पकाइदिउँ
अँ पकाउनु न एक दुई दिनमा खाउँ, अहिले यस्तो दौडधुपमा होइन, तपाईँ फ्री
भोलि। भोलि चामल भिजाउँछु कि,
यो कसको हो भाइको?
हुँदाखेरि पकाउनु न, खानुपर्छ नि त्यो दबाई पनि।
भोलि चामल भिजाउँछु कि म।
खालि चम्ची दिनु नि त एउटा, खाजा पनि के खानु, काम पनि छैन।
अनि होइन खालि जानेछ जान त माथि बिचसँग काम गर् दिनमा 5 बजी।
सकेको भए त पनि बाल्ल बोक्थ्यो नि त किन।
यता नुन पो रहेछ,
अँ
नुन हाल्यो नि त,
म त चिनी पो होला।
यो अचारसँग खान्छु ल, तिमी खाने अचार यो?
चिनी मिठो लाग्थ्यो,
मम्मी म
चिनी मिठो लाग्थ्यो,
चम्ची दिनु न, तातो भयो अरे।
अँ तातो छ एकछिन ल।
अलिकति चिनी हालिदिउँ।
अँ उमा,
हजुर।
यो तिमी आउँदाखेरि नि आइसक्रिम ल्याइदेऊ न कि, तर कस्तो खालको भन्दा एकदम त्यो सस्तो दामको हुन्छ नि त्यो फ्रुट्सहरूको मात्रै।
कुनलाई
मलाई हौ
पर्नु पुरै अफिसियल के चाहिएको जस्तै बस्छ त।
ल्याइदेऊ ल। म त यो खाजा दिनमा दुईपल्ट खान पनि लाज लाग्छ हौ मम्मी।
फोन आउँदैछ हौ मम्मी।
के काम छैन, बुढो मान्छेलाई दौडेको हेर्नु खायो,
घाममा घाममा किन बस, घाममा नबस् न, अलिक शीतलमा बस।
मम्मी फोन आइरहेको छ तपाईँको।
घाम तापेको भिटामिन डी।
नि त लुकेर यतापट्टि यहाँले न माल।
Black and white.
खै भाइ म त फ्रुट्स भएको मात्रै खान्छु, त्यो त अरू खान्न। त्यस्तो होइन छ्या, मलाई यस्तो मनै पर्दैन, दुध खाएको त म खाँदिनँ यस्तो त।
यो दुध हालेको।
खाँदैन।
हो त्यो मात्रै खान्छु त, अरू सबै फ्रिजमा हाल्दैछ।
राखिदिनुपर्छ हौ।
मलाई चाहिँ खास गरी सस्तो दामको आइसक्रिम आयो
कति छ फोनै लागेन, नजानु भन्नु नि।
10 रुपियाँ खालको।
किन नजानु भन्नुभएको?
होइन, अलिअलि सात सातपछि बढी जानु पाएन।
घाम पनि मजाले लाग्यो, ताप्नु मजा आयो घाम।
मेरो जुत्ता पनि दिएर बसेँ।
म त जान सक्दिनँ नि बजार किन दिएर घर आउने।
तर दिपिकालाई सोध्नुपर्छ, दिपिकाको के छ।
म आज खानेकुरा ल्याइदिनु, मलाई उयो ल्याइदिनु, म आलु चिउरा ल्याइदिनु ल, 2-3 प्लेट ल। अमितले खोइ
दिपिकालाई के हुन्छ ले भन्नु।
म त हिँड्न सक्दिनँ नि त, हिँड्न सक्छु कि तर नहिँड्नु भनेको छ त।
अनि थुक्पा बनाउनेवाला थियो कि कस्तो गर्ने भन्नु।
यसरी यसरी।